जल्दी जल्दी तोरे घूम के सुरक्षमा कैसन माइक निकाल के अगर घूम तीन जने लौक गई ना बाहर हथियार सही भेटा देंगे गाँव
सीताराम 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 कहिए, जब ले ना कोरोना भागे तब ले घर में रहिए। सीताराम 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 कहिए, जब ले ना कोरोना भागे तब ले घर में रहिए। लॉकडाउन नियम का पालन सबको करना है, घर में ही रहना है, बाहर नहीं जाना है। लॉकडाउन नियम का हो, लॉकडाउन नियम का पालन सबको करना है, घर में ही रहना है, बाहर नहीं जाना है। किसी से हाथ अभी न मिलाना है, किसी से हाथ।
सर्वप्रथम समग्र रोहिणी गाउँपालिका वासीहरूलाई म अनुरोध गर्न चाहन्छु। म रोहिणी गाउँपालिका अध्यक्ष सनोज कुमार यादव तपाईँ सबैलाई म हात जोडेर अनुरोध गर्छु, तपाईँ सबै भित्र बस्नुहोस्। हामीले आफ्नो जिम्मेदारी निर्वाह गर्दैछौँ। सुरक्षाकर्मी पनि तपाईँहरूको साथमा छन् र स्वास्थ्यकर्मीहरू पनि तपाईँहरूको साथमा छन्, फिल्डमा छन्। हामी पनि जनप्रतिनिधि सबै फिल्डमा छौँ। तपाईँहरूको आवश्यकता नै पुरा गर्दै हामी हिँडिरहेका छौँ। तर पनि हाम्रो रोहिणी गाउँपालिकामा ठाउँ ठाउँमा अब गाउँ भएर पनि होला, चेतना नभएर पनि होला, यस्तो महामारीको बेलामा मान्छेहरू टाइम पासको लागि भिडभाड गर्ने, बाटोमा आउने जुन प्रक्रिया रोकिएको छैन, त्यसप्रति चाहिँ नि अलिकता रोहिणी गाउँपालिका राम्रो सन्देश दिन नसकेको अवस्था भएको छ। र म के अनुरोध गर्न चाहन्छु, अब तपाईँहरू कमसेकम एकदम भारतको यहीँ छिमेकी नजिक नजिकमा पनि पुगिसकेको कारणले तपाईँ सबै अब भित्र बसिदिनुहोस्। अब भित्र बस्नु भएन भने तपाईँहरू, हामीहरू, हाम्रो परिवारहरूको भोलिको दिनमा कसैको लास उठाउन पर्यो भने मान्छे कोही भेटिँदैन, न कोही उठाउन आउँछ। त्यस कारणले अगर तपाईँ सबैले बुझ्नु भएन भने बाध्यता छ सुरक्षाकर्मी, हामी जनप्रतिनिधि भोलिदेखि डन्डा लिएर तपाईँहरूलाई घरमै बाध्य बनाइदिन्छौँ राख्नको लागि। यसको पालना गरिदिनुहोस् भन्ने अनुरोधको साथ तपाईँ सबैमा म यो सूचना जानकारी गराउन चाहन्छु। म के गर्न चाहन्छु, समग्र रोहिणी गाउँपालिकाको तर्फबाट बार्डरमा छोएको हाम्रो 5वटा वाडाको एरिया सिमाना छोएको छ, खुल्ला सिमाना छ, खेतको बाटोहरू छ, 13वटा चाहिने सानो ठुलो गरेर निकासहरू पनि छ। त्यसमा चाहिने आउने मान्छेहरूलाई रोक्नको लागि सुरक्षाकर्मी, जनप्रतिनिधि र यहाँका समाजसेवी, बुद्धिजीवी लागेका छन्, राजनीतिक दल पनि लागेको छ। तर पनि यहाँका हाम्रो गाउँवासीहरूले त्यसमा एकदम विशेष ध्यान दिइदिनुहोस्। कोही मान्छे अपरिचित इन्डियाबाट आउने प्रयास गर्दैछ भने तपाईँ सबै गाउँलेहरू एक्टिभ भएर त्यो मान्छेलाई चाहिँ नि पस्नबाट रोक्नुहोस्। बाइदिए पसिसकेको छ भने सिधा सम्पर्क गर्नुहोस्, हामीलाई गर्नुहोस्, सुरक्षाकर्मीलाई गर्नुहोस्, या धगधैको रामनरेश माविमा रहेको क्वारेन्टाइनमा पुर्याउने व्यवस्था मिलाउनुहोस्। म तपाईँ सबैलाई अनुरोध गर्छु, सकेसम्म बार्डरको छोएको गाउँहरू जुन छ उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरू अलिकता एक्टिभ बनिदिनुहोस्। यो केही दिनको लागि हो, यो महामारी सकेपछि फेरि आवत जावत त्यस्तै नै सजिलो हुन्छ। तपाईँहरू त्यसमा ध्यान दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।